एक महिनाभित्रमा ड्रागन चाहिएमा हामीलाई सम्झिनुहोस्। मोरङ भाउनेमा रहेको यो ड्रागन खेती हो। तपाईँहरूलाई चाहिएमा अबको 15-16 दिन, 15 एक महिनापछि ड्रागन चाहिएमा हामीलाई सम्झिन सक्नुहुन्छ। अर्डर गर्नुहोला। यो भाउने मोरङ वरिपरि रहनुहुने सम्पूर्णलाई मिठो अर्ग्यानिक, यो चाहिँ युवाले, सक्षम युवाहरूले नै गरेको यो ड्रागन खेती हो। एकदम राम्रो छ है हजुरहरू। यो ड्रागनको चाहिँ चारैतिरबाट तल फेदमा कतिवटा बोट हाल्न सकियो भने चारवटासम्म हालेको छ यसको फेदमा। यसरी घुमाएर यो फलाम यो पिलर चाहिँ बनाउने, पिलर बनाएर चाहिँ ट्याक्क पिलर बनाएर चाहिँ यहाँ बिचमा एउटा दुलो पनि बनाउनु पर्दो रहेछ। बिचमा बनाएपछि यो मोटर बाइकको चाहिँ टायर हालिएको छ यसरी ट्याक्क टायर हालेर यसरी फल मैले फलमा पछि हाँगाहरू चाहिँ यो तलको हाँगाहरू सबै चुडाउने, ठ्याक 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 चुडाउने, यसरी चुडाउने। अनि चुडाएर यो माथि जति पनि छ यो माथिकोलाई चाहिँ माथिमा चाहिँ फल फल्ने भयो। यसरी यो देख्न सकिन्छ। यस्तै कत्रो मजा मजाको यो पानी जब पानी जमेको ठाउँ छ नि, यो पानी जमेको ठाउँमातिर चाहिँ ड्रागन खासै देखिँदै छैन। यो जब यहाँ पानी जमेको छ यो छेउछाउतिर चाहिँ यसमा चाहिँ खासै उपलब्धि देखिँदै छैन। जब यो पानी नजम्नेतिर चाहिँ हेर्न यहाँ कस्तो राम्रो फलेको छ फल, म देखाउँछु फल हेर्ने यहाँ चाहिँ जब पानी जमेको छैन। यो यसको पोल पनि मैले लेख्दैछु लगभग लगभग 5 फिट अग्लो। यसमा चाहिँ एउटा मोटर बाइकको टायर लागेको छ सामान्य। यो चाहिँ हाम्रो भदाले गर्नुभएको खेती हो। यहाँ चाहिँ यसरी रोपेको छ। यो तलतिरको सबै मुनाहरू चाहिँ भाँचिने यसरी फलेको छ। हेर्ने चारैतिर म घुमाएर देखाउँछु तपाईँलाई। यहाँ चाहिँ यो चाहिँ राम्रो फल फलेको छ हेर्नु यहाँ एउटैमा कत्रो फल फलेको छ हेर्नु यहाँ। यसको राति फुल्छ, एकदम सुन्दर देखिन्छ क्या फुल चाहिँ सुन्दर। यसरी फुल चाहिँ सबै भाँचेर फाल्नुपर्ने, अब फाल्नु पर्यो। कस्तो राम्रो फलेको छ हेर्नु त। यो कृषकलाई पनि अब सरकारले पनि केही सहुलियत दियो भने अथवा मलहरू समयमा यसको चाहिँ अब के के हुन्छ नि रोगहरूबाट लड्नको लागि हरेक मल के अरे विषादीहरू पनि दियो भने, सहुलियत रूपमा दियो भने, हुन त अब सरकारले अहिलेसम्म युरिया किनेर चलाउँछु भन्दा पनि युरिया पनि पाएको छैन कृषकहरूले। यो चाहिँ अब अर्ग्यानिक रूपमा चाहिँ सबै मलहरू चाहिँ अर्ग्यानिक छ, सबै के अरे भनौँ न के अरे गाईबस्तुकै मलले अहिलेसम्म यो भएको छ। यो गाईबस्तुको मल कुनै पनि यहाँ विषादीहरू युज गरेको छैन। यहाँ हेर्नु यो अब पाक्नेलाई भइ नै गइसकेको छ। अब यो एउटै दाना कत्रो छ हेर्नु त यो। आमामा, म यतिखेर ड्रागन खेतीमा आएको छु। यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, यो ड्रागन खेती यसरी गरिएको छ। सम्भवतः मलाई लाग्छ यो दुई तिन तिन मिटरको चारतिर तिन तिन मिटरको डिफ्रेन्टमा चाहिँ यो ड्रागन यसरी रोपिएको छ। अहिले यो रोपेको चाहिँ लगभग लगभग 2 वर्षमा नै यतिको भएको छ। अहिले ती 10-20, 10-20वटा, कसैमा 3टा 4वटा यसरी फल्नु थालिसकेको छ। अहिले यसको बजार भाउ भन्नुहुन्छ भने यो मोरङ बेलुवारी 11 यो भाउनेमा रहेको यो खेतीमा आएको छु म। यसमा चाहिँ अब अहिले यसको बजार भाउ चाहिँ भन्नुपर्दाखेरि अहिले 300देखि लगेर 250देखि लगेर 300सम्म अहिले बिक्री भएको छ। यो लगभग एक कट्ठाभन्दा अलिकति बढीमा जग्गामा रोपिएको छ। अहिले अब यसको खासै मेहनत पनि गर्नु नपर्ने, यसो फेदमा सामान्य गोडगाड अनि मलहरू चाहिँ गाईबस्तुको मलहरू लाउने, त्यति गर्दा पनि राम्रै आम्दानी अब हुने जस्तो देखिएको छ। यो अवस्थामा हेर्नु यहाँ यसरी फलाएको छ यो ड्रागन। यो चाहिँ रातो प्रजातिको। अब मैले देखेअनुसार चाहिँ अहिलेसम्म ड्रागन दुई खालको देखिएको छ मैले, एउटा रातो एउटा सेतोबाट देखिएको छ। अहिले चाहिँ यस्तो छ ड्रागनको यो अवस्था छ। यहाँ चाहिँ यसको फुलहरू पनि हेर्न राति मात्रै फुल्छ। यसको एउटा अचम्म बानी चाहिँ कस्तो छ भने यो राति फुल्छ, बिहान चाहिँ त्यो अटोमेटिक त्यो मरेर जान्छ। यसरी मलहरू चाहिँ यो गाईको मलहरू यसरी ल्याउने, अनि यसको चाहिँ अब चैत वैशाखमा चाहिँ यसलाई गोडमेल गर्ने, यो तलको मल्चिङ भन्छ। अब यसको चाहिँ झारहरू उखाल्ने, यसरी झार उखाल्नु पर्यो। यसरी यहाँ सम्भवतः चारैतिर 3-3 मिटरको उसमा रोपिएको छ यसरी। अनि यसलाई चाहिँ अब यो जब फुल फुलिसकेको छ, अब यसको चाहिँ ठ्याक्कै यो भइसकेपछि यसलाई चाहिँ यो फुललाई चाहिँ यसरी भाँचेर टक्कै भाँचेर निकालिदिनुपर्छ। किनभने यो फुलले गर्दाखेरि पछि यसलाई चाहिँ के गर्छ भने यो फुलहरूबाट त्यो भाइरसहरू जान सक्छ, अर्थात् यो फल नै नफल्ने, मर्ने सम्भावना हुन्छ। हेर्नु यो यत्रो फल दिन सक्छ, फल दिइसकेको छ हेर्नु है, यत्रो छ यो खेतीहरूमा। यहाँनिर टन्नै देखिन्छ यो खेतीमा चाहिँ अहिले यत्रो राम्रो खेती भएको छ। यो अब जस्तै यो फुल अलि ढिलो भएको हुनाले यो अब यस्तो पहेँलो भएको छ। अब यो मर्ने सम्भावना भयो। अब यो चाहिँ सम्भवतः किलोमा पनि तिनवटा भन्दा त माथि जाँदैन पनि होला। यो त ड्रागनको फलहरूमा तिनभन्दा माथि चाहिँ जाँदैन एक केजीमा। यति ठुल्ठुलो मजाको छ। अब यस्तो खेती गर्नको लागि हामी किसानहरूलाई पनि सहुलियत रूपमा सरकारले पनि केहीहरू गरिदियो भने केही हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यो नेपालको विभिन्न सुक्खा क्षेत्रहरूमा, प्रायः सुक्खा क्षेत्रमा पानी जम्नु भने यसको फेदमा पानी जम्यो भने चाहिँ सखापै हुन्छ। अलिक पानी नसक्ने बालुवा जस्तो माटोमा, बालुवा भन्दा पनि चिम्टेमा भन्दा पनि अलिक बालुवा जस्तो बुझ्नुहोस्, अनि पानी नजम्ने ठाउँमा चाहिँ यो राम्रो खेती गर्न सकिने रहेछ। अब हेर्नु यो फलहरू कस्तो राम्रो फलेको छ। यो एउटै कत्रो दाना पनि हेर्नु त, यसलाई चाहिँ रोप्न सकियो भने केही प्रगति गर्न सकिन्छ।